त कमेन्ट हेरी साध्यै छैन, कति हेर्ने 1 मिलियन जान्छ त 9 लाखले गाली गरे मात्रै हुन्छ, त्यहाँ के हेर्नु, म त हेर्नै छोडिसकेँ कमेन्ट। तर त्यो कमेन्टले आशीर्वादै लाग्यो है।
तपाईँलाई रिप पनि लेखेका रहेछन्, हार्दिक श्रद्धाञ्जली लेखेका छ होइन।
रिप मात्रै हो सर, के के भन्छन् के के
जिउँदो व्यक्तिले यो हार्दिक श्रद्धाञ्जली खाँदा चाहिँ कस्तो लाग्दो रहेछ
यस्तो लाग्छ। अब त्यो लाग्दाखेरि मनमा दुःख लिएर सर अब कसलाई यो इन्टरनेटमा कसलाई समात्न जाने, यो कुन कुन कुनाबाट टुचो चुचो दिइरहेको हुन्छ अथवा स्वास्नीको पेटीकोट मुनिबाट दिइरहेको हुन्छ त्यो टुचो, त्यसमा नलागौँ। तर त्यस्तो गर्दाखेरि यस्तो लडेको व्यक्तिले त्यस्तो नराम्रो कमेन्ट पाउँदाखेरि यसो मनमा चाहिँ चिसो चाहिँ पर्छ सर। जन्मदिनमा नि मैले त्यत्रो पैसा बाँड्दै ल पशुपतिमा गरेँ उ गरेँ, तर होइन प्लास्टिकको पैसा बाँडेको हुन्छ कसैले। अनि गाडी चढ्यो भने कहाँ हुन्छ भाडाको गाडी, कहाँ हुन्छ अर्काको गाडी भन्छ। आइफोन लिएर हिँड्यो भने पनि कहाँ हुन्छ त्यसको अर्कै भन्छ। चस्मा मसँग 11वटा छ, कहाँ भने एउटै चस्मा लाग्यो 11 वर्ष भन्छ कसैले। मेरो टाउको दुखिसक्यो कि संसारभरको मान्छेसँग के अरे कनेक्सन भएर आफूले म्यासेज दिँदाखेरि होइन यो फटा हो भने, यस्तो फटा भन्ने मान्छेलाई के भन्न चाहन्छु भने म जस्तै भएर देखाउनुहोस्, म जस्तै वर्ल्डमा आफ्नो कनेक्सन बनाउनुहोस्। सर अमेरिकासँग खेलेर खिचे तपाईँले होइन, मैले अब होइन भन्छन्। अब हिजो भर्खरै जापान गएर आएको मान्छे साउदी गएर आयो भने मलाई हेर्नु, कतार गएर आयो भने अब म पागल हो कि यो कमेन्ट गर्ने पागल हो कि यो अपराधिकहरू चाहिँ यो पागल हो कि मैले बुझ्नै गाह्रो भएको छ।
भन्नुहुन्छ?
शिक्षा दिएको नि सर मैले त्यसमा।
कहाँनिर देख्नुभयो शिक्षा त्यहाँ?
मैले भनेको एउटा एज, आफ्नो एज अनुसार म्यारिज गर्नु पऱ्यो, भाइरलको पछि लाग्नु भएन, आफूलाई स्ट्यान्डर्ड काम गर्नु पऱ्यो। एज बिग्रेर मिसअन्डरस्ट्यान्डिङमा अमेरिकामा गोली खायो, मान्छेको जीवन बर्बाद हो, यस्तो नहो है, आफू बी केयरफुल, आफ्नो एज अनुसारको मान्छेहरू खोज्नु भनेर एउटा शिक्षा दिएको हो त। त्यो भन्दाखेरि नै मलाई नै गाली गरे।
त्यस्तो शिक्षा दिन नि जनताले तपाईँलाई बोरामा हालेर लगेर बगाउलान् फेरि।
हजुर यस्तो हुन्छ अब खास, अब यस्तो हुन्छ अब कसको मुटुकमा चाहिँ दह्रो छ र छातीमा रङ आएको छ त्यो चाहिँ टायर्ड आएर मलाई भन्नु पऱ्यो। यस्तै सराप्नु भयो भने म फ्यामिली सबै लिएर म मेरो वाइफ पनि अब अर्को वर्ष मेरो अब रिटायर हुँदै हुनुहुन्छ, हामी डिपेन्डेन्ट हिसाबमा सबै हामी हाम्रो राम्रो कम्पनीले हायर गर्छ भने हामी विदेशमा गएर बस्नु सक्छौँ लग्जरी लाइफ। सराबा खाएर बस्नुभन्दा त के हेर्नु सर,
राम्रो काम गर्नुहोस् न, जनताले माया गरिहाल्नुहुन्छ त।
राम्रो के भन्नु सर। अब कम्पनी खोलेको छु, त्यसमा फ्री ट्रेनिङ गरिदिन्छु भनेको छु, सब सर्टिफिकेट प्रोग्रामहरू हुन्छ, आफू जाँदाखेरि आफ्नो साथीभाइलाई मेरो भिसा नलाउने उसको लगाओस् भनेको छु। म त पढे लेखेको राम्रो खानदानको मान्छे हो, म त सरापै सक्दिनँ। मलाई आएर तपाईँले पेट्रोल छर्कायो नि म त तपाईँलाई पेट्रोल छर्काउँछु भन्दिनँ, बरु तपाईँलाई पानी दिन्छु, बरु जुस दिन्छु म त त्यो फेसको होइन एउटा कम्पनीको चेयरम्यान भइसकेको हैसियतले। र मैले के सोचेँ भने अहिले होइन हाम्रो प्रधानमन्त्री, राष्ट्रपति हाम्रो छ नि उहाँ लेभलमा मैले आफूलाई जज गर्न थालेँ कि कति सराप छन्, पुतला जलाउँछन्, बरु मेरो त पुतला त जलाएन नि, त्यसमा त सन्तुष्ट छु। उहाँको त पुतला पनि जलाइरहेको छ
तपाईँ यस्तै बोल्दै जानुभयो भने कुन दिन तपाईँको पनि जलाउलान्।
होइन, मेरो जलाउँदैन, मेरो त किन जलाउनु पर्यो, म त्यस्तो गरेँ, म त अब सुध्रिसकेको छु होइन। मैले मेरो श्रीमतीलाई के भनेको छु भने नेपाली ब्रो अलवेज नेपाली ब्रो भएको तिम्रो कारणले हो। आज तिमीले चिथर चाथर पार्ने, घरको डाँडा डुँडो पार्ने, लुगा च्यातिदिने, मेरो शरीर चाराचुरो पार्ने, मलाई उ गर्ने गरेको भए हाम्रो सम्बन्ध राम्रो हुन्थ्यो, नेपाली ब्रो आज हुन्थेन। तिम्रो कारणले भएको म राइटमा छु र मैले अलवेज राइट गरिरहेको छु। अब कमेन्टको पछि चाहिँ नलागो भनेको छु मैले, के भन्ने सर अरू त कमेन्ट हेरी साध्यै छैन, कति हेर्ने 1 मिलियन जान्छ त 9 लाखले गाली गरे मात्रै हुन्छ, त्यहाँ के हेर्नु, म त हेर्नै छोडिसकेँ कमेन्ट। तर त्यो कमेन्टले आशीर्वादै लाग्यो है। पत्रकारलाई पनि कतिले गाली गर्दैन सर, मलाई मात्रै गाली गर्छन्, तपाईँ मलाई मात्रै नखनिनु। हाम्रो प्रकाश भुरो झाँक्रीलाई कतिले गाली गर्छन्, उसले त्यत्रो काम गरिरहेको छ, पैसा बाँडे नै होइन भन्छन् उसले पनि, उसलाई पनि खै के भइरहेछ, 7.5 दशा लागेको छ कि
होइन, उहाँको नाम नलिनुहोस्, यो भिडियोमा उहाँको नाम नलिनु, किन भन्दा हामीले उहाँको विषयमा बोलेका छैनौँ।
होइन। मैले
उहाँले आफ्नो काम गरिराख्नु भएको छ, उहाँ सम्मानित व्यक्ति हुनुहुन्छ होइन।
कति सहयोग गर्नुहुन्छ होइन भन्छ सब। अरूले अब बुझ्ने फ्यामिलीहरूले त गाली गरेका छैनन्। जुन यो तपाईँ अराजक अपराधिकहरू अपराधिक पृष्ठभूमिबाट चाहिँ जन्मेर आएका र गाउँबाट आएर काठमाडौँमा एकैचोटि घर गाडी हुन्छ भनेर सपना देखेका अपराधिकहरूले गाली गरेको हुन्।
होइन, त्यसो भन्नु हुँदैन नि।
तर स्ट्रगल गरेको
सपना बोकेर आएर काम गरेर उहाँहरूले पनि त के गर्छु भनेर आउनुभयो नि त।
र काठमाडौँमा चाहिँ मै भनेर हिँडेर अहिले पनि भाडा बस्नेले चाहिँ मलाई गाली गरेर ल, त्यो 100% दिन्छु म ल। म जस्तो भाँडा माझेर 12 वर्ष के अरे 11 वर्ष विदेश बसेर आएको मान्छेले त गाली पनि गर्दैन, उसलाई थाहा छैन त दुःख के हो भने। अब सुध्रिने भनेर सुन्न, म अब बुढीको पेटीकोट मुनि गएर बस्नु त लुकेर
क्या छ भन्नु होइन, त्यति साह्रो नभन्नु न यत्तेरिका।
गरिरहेको छु, राम्रो काम गरिरहेको छु, पैसा सहयोग गरेर होइन भन्छ, जापान गएर प्रोग्राम गरेर आफ्नो कम्पनी गर्दैन साउदी गएर भन्छ। यो म हाफ माइन्ड हो कि यो जनता हाफ माइन्ड हो कि यो नेपालै ठिक छैन कि अथवा मै ठिक छैन कि म त नेपालै छोड्नु पर्ने हो कि म त दौँ परेको छु अहिले। कमेन्ट म हेर्दिनँ सर, आफ्नो मैले सन्देश दिएको अरूलाई, म अरूको भिडियो हेर्छु।
आफ्नो भिडियो
किनकि कमेन्ट यस्तो हो, कमेन्ट चाहिँ म कस्तो पनि कमेन्ट चाहिँ हेर्दिनँ, किन कमेन्टमा त 10 लाखले हेऱ्यो 9 लाखले गाली गरिरहेको छ होइन, खास के भइरहेछ यो होइन।
कमेन्टहरू हेर्नुहुन्छ कहिले?
म पहिला पहिला एकदम राम्रो थियो,
हो, अब चाहिँ आएर सुध्रिनु पऱ्यो क्या नेपाली मेरो भनाइ चाहिँ यो हो क्या।
अब सुध्रिने भनेर कलाकारको भयो होला अरू अरूको त मेरो त्यस्तो, मेरो किनकि तपाईँको यत्रो घर नै तपाईँको धितो राखेर कम्पनी दर्ता गरेको मान्छेले तपाईँको त्यहाँ गएर मानव तस्कर गर्छ सर, इम्पोसिबल कुरा।
गाली आइ
जापानमा देख्नु सर, जस्तो गयो सस्तो आएन हामी, किनकि मेरो पासपोर्ट, मेरो आइडी कार्ड एभ्रिथिङ त मैले त एयरपोर्टमा त स्क्यानिङ गरेको छु नि त, भोलि त मलाई त्यहाँ जाने बाटो बन्द हुन्छ नि। त्यही भएर नेपाली ब्रोले खाना लाउनु पुग्ने मान्छे हो, आफ्नो फ्यामिली सबै राम्रै पोस्टमा हुनुहुन्छ, कहिले पनि दुई नम्बरी काम गर्ने छैन।
उठाएर देखाइदिनुहोस्।
24 क्यारेट हुन्छ यो नेपालमा चाहिँ, तर विदेशमा चाहिँ कस्तो भने उनीहरू चाहिँ यहाँ चाहिँ ह्यान्डमेड हुन्छ एकदम महँगो, त्यहाँ चाहिँ मिसिनले बनाउने हो। यो चाहिँ कस्तो भने राँगोलाई लाउँदाखेरि पनि गोरुलाई लाउँदाखेरि पनि छिन्दैन यो चाहिँ, किनकि यो चाहिँ मिसिनकोबाट बनेको
भनेपछि तपाईँ के गोरु हो त? गोरुले लाउँदा नछिन्ने भनेपछि तपाईँ के हो त खास?
होइन। होइन, त्यो भन्नु आँटेन। नेपालमा बेरोजगारी बढी भएर अहिले यो हामीले बिहान बिहान मर्निङ वाक गर्दा आमाहरूको पनि यो सिगरेट लुटेर लगेको देखिन्छ नि, त्यही भएर मलाई पनि त्यस्तो नहोला भनेर अब आफू सजेसन हुनलाई मैले चाहिँ 15 क्यारेटको हङकङमा $2,500 चाहिँ ब्रास्केटहरू किनेको छु। ब्रास्केट पनि छ मसँग।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि नेपाली ब्रो हुनुहुन्छ र उहाँ केही समय अगाडि जापान जानुभएको थियो र आउने क्रममा उहाँले धेरैवटा सामान लिएर आएको भन्ने हामीलाई जानकारी आएको छ। उहाँले 2 तोला कि 4 तोलाको त सुन मात्रै लाउनु भएको छ, घाँटीमा यति धेरै सुनहरू लिएर आउनुभएको छ। सम्भवतः धेरैजना व्यक्तिहरूले कुरा काटेका छन्, उहाँले सुनको तस्करी गरेको हो कि भन्ने कुरा पनि आएको छ। हामी यही विषयमा चिरफार गर्नेछौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद।
तपाईँले यो जुन कुराहरू बजारमा आएको छ यो कतिको सत्य हो, यसलाई क्लियर गर्नुहोस् त पहिला।
अब यस्तो हो, यो कस्तो भने अपराधिकहरू यो जुन आपराधिक पृष्ठभूमिबाट र अरूलाई ठगेर र अरूले अरूको चियो चकारी गरेर खान पल्केकाहरूले भनेका होलान्, तर आफू म जस्तो अब दुःख गरेर आफूले देशको लागि केही गर्नुपर्छ भनेर आफ्नो चाहिँ नेपालको पोसाक झन्डा चाहिँ विदेशी भूमिमा लगेर फहराएर आउने व्यक्तिले मलाई गाली गरेको छैनन्। र मैले हङकङमा गएर जुन मैले चाहिँ त्यहाँ ट्याक्स,
तपाईँ जानु चाहिँ कुन भएको थियो? कतार भन्ने हल्ला पनि छ है, कतिपयले भनेका छन्।
हजुर यहाँ कस्तो भने अपराधिकहरूले के भन्यो भने जो चाहिँ
होइन, अपराधिक नभन्नुहोस्, हाम्रो आदरणीय जनता भन्नुहोस्, देशलाई माया गर्ने व्यक्तिहरू भन्नुहोस्।
ए ओके ओके मलाई
तपाईँले सुन्नु, कुनै पनि गल्ती गरेको खण्डमा उहाँहरूले खबरदारी गर्नुहुनेछ र राम्रो गरेको खण्डमा तपाईँलाई धन्यवाद पनि दिनुहुनेछ।
हजुर ओके के भयो भने खास कुरा के भयो भने मलाई चाहिँ प्रो रेस्लिङ जापानको कम्पनीले चाहिँ मलाई हायर गर्यो। त्यो सो मेरो फुकुओकामा चाहिँ रेस्लिङ इभेन्ट थियो मेरो, त्यसमा चाहिँ म चाहिँ टोकियोमा चाहिँ साथीभाइ भेटघाट र मेरो आफ्नै कम्पनीको सर्टिफिकेट प्रोग्राम र टोकियोमा चाहिँ बक्सिङ प्रोग्राममा अर्कै एउटा बक्सिङ प्रोग्राममा डिफ्रेन्ट कम्पनीसँग चाहिँ मेरो चाहिँ एक हप्ताको ट्रेनिङ गरेर म टोकियो बस्दाखेरि म जाने बित्तिकै 9 हेक्टरको भूकम्प, सुनामी र त्यहाँ तपाईँको टाइफुल भन्ने त्यहाँ तपाईँको हावाहुरी आएर सबै लकडाउन भएपछि म त्यहीँ 13 दिनको बसाइपछि म चाहिँ फेरि त्यहाँको मेरो टिकट चाहिँ क्यान्सल भएर म चाहिँ मेरो छोराको अपरेसनको लागि चाहिँ खुट्टा फ्र्याक्चर भएको भएर म नेपाल आएँ। र त्यो क्रममा म चाहिँ हङकङमा ट्रान्जिट हुँदाखेरि मेरो हङकङमा चाहिँ 2 दिन ट्रान्जिट भएको थियो, लगभग 2-3 डेज। त्यहीँ हङकङमा चाहिँ मेरो त्यहाँ मैले ट्रान्जेक्सन त्यहाँ सानो प्रोग्राम राखेको थिएँ। त्यो मौकामा चाहिँ नेपालमा चाहिँ अत्याधिक महँगो सुन, नेपालमा फेरि यो 24 क्यारेट हुन्छ, 24 क्यारेट हुन्छ यो नेपालमा चाहिँ, तर विदेशमा चाहिँ कस्तो भने उनीहरू चाहिँ यहाँ चाहिँ ह्यान्डमेड हुन्छ एकदम महँगो, त्यहाँ चाहिँ मिसिनले बनाउने हो।
अलिकति हात माथि उठाएर देखाइदिनुहोस्।
यो चाहिँ कस्तो भने राँगोलाई लाउँदाखेरि पनि गोरुलाई लाउँदाखेरि पनि छिन्दैन यो चाहिँ, किनकि यो चाहिँ मिसिनकोबाट बनेको
भनेपछि तपाईँ के गोरु हो त? गोरुले लाउँदा नछिन्ने भनेपछि तपाईँ के हो त खास?
होइन। होइन, त्यो भन्नु आँटेन। नेपालमा बेरोजगारी बढी भएर अहिले यो हामीले बिहान बिहान मर्निङ वाक गर्दा आमाहरूको पनि यो सिगरेट लुटेर लगेको देखिन्छ नि, त्यही भएर मलाई पनि त्यस्तो नहोला भनेर अब आफू सजेसन हुनलाई मैले चाहिँ 15 क्यारेटको हङकङमा $2,500 चाहिँ ब्रास्केटहरू किनेको छु। ब्रास्केट पनि छ मसँग। अब यो र ब्रास्केट र यो 8 तोला होला,
कति कति तोला जम्मा पैसा चाहिँ कति पर्यो?
$2,500।
यानि नेपाली
नेपाली भन्दा पर्दाखेरि 1000 कति छ अहिले, लगभग तपाईँको 3 लाख समथिङ, 3.5 लाख।
3.5 लाख,
हजुर, तर नेपालमा आउँदा ट्याक्स दिँदाखेरि चाहिँ यो 8.5 तोलाको लगभग नेपालमा आउँदाखेरि चाहिँ तपाईँको त्यो 13 लाख जति पर्छ होला, 8, 13-14 लगभग समथिङ।
13 लाख। तपाईँले पैसै बोकेर जानुभएको थियो क्या बोरामा?
हजुर, बोरामा होइन सर, मलाई जापानमा जुन मेरो फ्यानहरू म दिन हो कि रात हो जस्तो लाग्छ सर मलाई। जुन म त 15 लाखमा चाहिँ म गेम साइन गरेर गएको थिएँ, जब म जापानमा टेकेँ नि मेरो
तपाईँलाई लाग्छ, विश्वास गर्छ नेपाली जनताले 15 लाख रुपियाँ लिएर चाहिँ जापान गएको भने
म गएको होइन, मलाई दिनुभएको उहाँको सर
विश्वास गर्नुपर्ने कि गरिदिनु पर्ने हो खास?
होइन, म बिजनेस भिसामा गएको, मेरो बिजनेस भिसा हो। एज म मेरो मिडिया पर्सनल बडीगार्ड लिएर गएको, मसँग पत्याउनु पऱ्यो नि, एउटा कम्पनीको मालिकले लिएर जाँदैन सर, मेरो भिसा बिजनेस भिसा छ अनि पत्याउनु पऱ्यो नि त। मलाई के कसै, म डिपेन्डेन्ट पनि होइन, म टुरिस्ट पनि होइन, म वर्किङ पनि होइन, म स्टुडेन्ट पनि होइन, म त बिजनेस भिसामा गएको मान्छे हो, जापानको सरकारले बोलाएको छ।
तर बिजनेस भिसामा गएको भन्दैमा बोरामै पैसा हालेर जाने कुरो पनि त हुँदैन।
बोरामा होइन सर, त्यो 8-9 हजार डलर भनेको त्यो नर्मल कुरा हो नि सर।
त्यही भएर तपाईँ त केही कामको लागि जानु भइरहेछ त्यहाँ, त्यत्रो सुन ल्याउन त मान्छेले नराम्रो सोच्छ नि नेपाली ब्रोजी।
होइन, त्यस्तो होइन, एउटा कस्तो भने एउटा देशको लागि लडेको मान्छेले अब सुन अलिअलि लाउँदाखेरि केही फरक पर्दैन भनेर ल्याएको हो। तर अब यो सुन अब डाहा गर्ने मान्छेहरूलाई अब यो सुन किन लाइस भन्छ भने भोलिबाट फुकालिदिँदा के होइन त, अब के होइन त त्योभन्दा त्यो।
तपाईँलाई फ्यान्सहरूले के फ्यानहरूले तपाईँको फ्यानले पैसा दिएको भन्नु भएन, कति दिनुभएको थियो उहाँहरूले?
हजुर, जापानको लेडिजलाई मैले एउटा औँठी लगाइदिएको थिएँ, उहाँले लाख रुपियाँ दिनुभएको छ, मैले थाहा पाइनँ। 10वटा नोट दिनुभएको थियो, एउटा नोट चाहिँ 10,000को हुनेछ। मैले त्यहाँ यत्रो पैसा के काम, मलाई अब के गर्नु सर, जापानमा खाना बस्नु सबै छैन, मलाई सबै गाडी साडी सबै हायर गरेको छ, होटल बस्ने अपार्टमेन्ट राम्रो हायर गरेको छैन, मैले 5वटा चाहिँ फिर्ता गरिदिएँ। त्यहाँ पछि आएर रुममा हेर्दाखेरि चाहिँ एउटा नोट चाहिँ 1000को हुनेछ कि 10,000को, लाख रुपियाँ दिएर चाहिँ मलाई। अनि मैले 50
त्यस्तो लाख चाहिँ कतिजनाले दिए?
मलाई जति पनि भेट्नुभयो, नाम त किन लिनु उहाँहरूको, नाम नलिउँ किनकि नाम लिएर फाइदा पनि छैन। मलाई जति पनि जापानको टोकियो
नसोधिकन झिकेर राख्नु भएको त होइन नि।
होइन, उनीहरूले चाहिँ कसरी एउटा कसरी मेरो सर्टिफिकेट कम्पनीको सर्टिफिकेट नि प्रोग्राम भएको थियो र उहाँहरूलाई थाहा छ कि नेपालको एउटा राष्ट्रिय खेलाडी आफ्नो बडीगार्ड र आफ्नो म्यानेजर लिएर नेपाल।
तर तपाईँले बडीगार्ड भन्दै गर्दा नि नेपाली ब्रो, हामीले चाहिँ अहिलेसम्म बडीगार्ड देखेनौँ कि।
हजुर हजुर
हामीले त्यो सौभाग्य कहिले पाउँछौँ? तपाईँको बडीगार्ड छेउछाउमा होइन, 4-5 जना ढक्कसँग लिएर हिँड्ने त्यो सौभाग्य कहिले पाउँछौँ हामी?
हजुर हजुर त्यो तपाईँ यस्तो हो, अब म अस्ट्रेलिया र अमेरिका जाएको छु, त्यो बेला म लिएर जाने हो। र मैले के भनेको छु भने मेरो बरु भिसा नलाओस्, मेरो जाने मसँग जाने मान्छेको भिसा लाग्नुपर्छ। एमबिसीमा पनि त्यही भन्छु म, खेलकुद मन्त्रीज्यूलाई पनि त्यही भन्छु र प्रधानमन्त्रीलाई पनि त्यही भन्छु, बरु मेरो भिसा नलाओस् र मेरो मात्रै भिसा लाएर उहाँको लागि म जान्न, फेरि मेरो टिमको लाग्नुपर्छ। म एउटा कम्पनीको चेयरम्यान हो, मेरो
तर यो एउटा यो तपाईँले बोल्दै गर्दा त्यो पनि त जायज नहोला नि। तपाईँ मेन अनर भन्नुहुन्छ, तपाईँको नलागोस् अरू मान्छेहरूको लागोस्, तपाईँ नै नलागेपछि त अरू फेरि के काम?
म कुरा गर्छु नि सर उहाँको, मलाई हायर गर्ने कम्पनीसँग उहाँ सरकारसँग कुरा गर्छु नि त म, किन म त त्यहाँ दुई नम्बरको जाने हो नि त।
कतै मान्छे लिएर गएर उतै बेचबिखनको लागि त फेरि
त्यस्तो हुन्छ, म एउटा कम्पनीको चेयरम्यान हो सर, मेरो त्यस्तो हुँदैन सर, मेरो त्यस्तो हुँदैन। अरूको भयो होला, कलाकारको भयो होला, अरूहरूको त मेरो त्यस्तो, मेरो किनकि तपाईँको यत्रो घर नै तपाईँको धितो राखेर कम्पनी दर्ता गरेको मान्छेले तपाईँको त्यहाँ गएर मानव तस्कर गर्छ सर, इम्पोसिबल कुरा। जापानमा देख्नु सर, जस्तो गयो सस्तो आएन हामी, किनकि मेरो पासपोर्ट, मेरो आइडी कार्ड एभ्रिथिङ त मैले त एयरपोर्टमा त स्क्यानिङ गरेको छु नि त, भोलि त मलाई त्यहाँ जाने बाटो बन्द हुन्छ नि। त्यही भएर नेपाली ब्रोले खाना लाउनु पुग्ने मान्छे हो, आफ्नो फ्यामिली सबै राम्रै पोस्टमा हुनुहुन्छ, कहिले पनि दुई नम्बरी काम गर्ने छैन। र
ओके, त्यो हामीले बुझ्यौँ। टोटल तपाईँले कति पैसा पाउनुभयो त्यहाँ जापानमा?
जापानिजले दिएको, जापानिजसँग कन्ट्याक्ट भएको 15 लाख, फ्यानहरूले दिएको 14 लाख, 29 लाख
14 लाख 29 लाख लिएर आउनुभयो।
लिएर आएको भने 15 लाख चाहिँ एकाउन्टमा हालिदिएको छैन, 14 लाख चाहिँ ल्याएँ मैले। त्यो चाहिँ मेरो अब
त्यो प्रमाण उहाँहरूले दिनुभएको छ?
त्यो त यस्तो एग्रिमेन्टमै भएको कुरा हो सर, त्यो प्रमाण भन्दा नि म जुन कम्पनी
तपाईँलाई थाहा छ राजस्वले फेरि चेप्ला तपाईँलाई तिर्नु भएको छ?
होइन, यहाँ म तिर्छु त ट्याक्स, त्यो होइन त्यो पैसा मेरो हातमा परिसकेको छैन, परिसके तिर्दिन्छु म, ठुलो कुरो भने मेरो फ्रीमा पैसा। अझ मैले ट्याक्स तिर्नु भन्दा नि बरु यो अनाथहरू, आमा बुवा नभएको यस्तो बच्चाहरूलाई दिनु जस्तो विचार गरेको छु मैले अनाथहरूलाई।
होइन, ट्याक्स त तिर्नुपर्छ, राज्यमा बसेपछि राज्यको कानुनलाई मान्नु पर्यो।
अनि त्यो त ट्याक्स त म तिरिहाल्छु, केही फरक पर्दैन। तै पनि त्यो पैसा चाहिँ मैले त्यहाँ फेरि
तर एउटा कुरो छ नि, 29 लाख भनेको सानो रकम होइन नि नेपालीहरू।
होइन त्यो यस्तो हो, त्यो अरूहरूलाई ठुलो कुरा होला सर, मलाई ती तिनवटा घर छ काठमाडौँमा, मेरो अहिले बेच्यो भने 10 करोड आउँछ, मेरो लागि चाहिँ ठुलो कुरो होइन, किन म एउटा अरूको कम्पनीमा कति
त्यो त सुन्नु न, 10 करोडको कुरा गर्नु त्यो त बुवा बाजेको पालाको हो नि त।
होइन, बुवाको त यस्तो बुवाले कमाएको धेरै छ होइन, त्यो बुवाकै नै हो हुन त, तैपनि मैले नि स्ट्रगल गरेको, मैले रन्डीबाजी गरिनँ, जाँड खाइनँ, होल्ला गरिनँ।
तर तपाईँले भन्नुभएको छ मेरै अन्तर्वार्तामा कुनै बेलामा, मैले त कुनै बेलामा भाँडासम्म माझेको विदेशमा भन्नुभएको छ नि।
हजुर भन्नु होइन, त्यो
भाँडा माझेर यत्रो पैसा कमाइन्छ त?
होइन, मैले त्यो स्ट्रगल चाहिँ गरेँ हो, भाँडा माझे भन्दा पनि स्ट्रगल गरेँ विदेशमा गएर।
स्ट्रगल गर्दा त पैसा नआउला नि त, कामै गर्नु पर्ला।
अनि काम स्ट्रगल भने काम गरेँ त त्यहाँ, अब ओभर टाइम काम गरेँ, अब तपाईँको भाँडा माझ्नेदेखि लिएर अब हरेक काम गरियो, त्यो गरियो सर।
ए, सबै गर्नुभयो।
अब त्यसमा अब
खास तपाईँले जस्तो भाँडा माझ्ने काम पनि गर्नुभयो भने लाइफमा धेरै दुःख पनि पाउनु भएको रहेछ होइन?
मैले हजुर धेरै हजुर
एक प्रकारले हेर्दै गर्दा नि दिनको हुन्थ्यो कि तपाईँहरूको महिनाको हुन्थ्यो त्यो स्यालेरी?
स्यालेरी भाँडा माझेको चाहिँ ओभर टाइम हुन्थ्यो, घन्टाको हुन्थ्यो, $10, $50, $100 हुन्थ्यो।
ए, घन्टाको? ए, घन्टाको। कुन देशमा?
त्यो अब यस्तो हुन्छ, मैले फर्स्ट म गएको भनेको चाहिँ म अब युरोपै गएको हो, अब देश नखुलौँ होइन, अब धेरै देश गयो।
युरोपमा। ए, त्यहाँ चाहिँ घन्टाको सिस्टमले नै हुन्छ।
अब त्यहाँ फेरि मेरो फेरि अब बिल्ला गर्ने काम नगर्नु सर होइन, यस्तो देशमा गएर फेरि अरू साथीहरूले पनि तैँले होइन, मैले भाँडा माझ्या देशमा मैले नाम लिँदाखेरि फेरि अरू भाँडा माझ्यालाई असर पर्ला, त्यही भएर चाहिँ म विभिन्न कन्ट्री त्यो हजुर
होइन होइन, मैले बिल्ला गरेँ भने तपाईँले भनिराख्नु भएको छ नि। होइन होइन, सबै श्रम भनेको छ नि सानो हुँदैन ठुलो हुँदैन, हामीले सम्मान गरेका छौँ। तर मेरो भनाइ चाहिँ यो हो कि जस्तो तपाईँ त्यहाँ काम गर्ने क्रममा चाहिँ कसरी हुँदो रहेछ स्यालेरी भन्न खोजेको, किनकि मलाई आइडिया नभएर।
स्यालेरी यस्तो हो, स्यालेरी यस्तो हो सर, $900 गएको हो त्यो बेला, $900 भनेको 90,000 थियो, अहिले चाहिँ $900 भनेको $1000 भनेको तपाईँ 1,30,000 20-30 हजार हुन्छ हजुर नेपालीहरूले पाउने त्यति, नेपाली पाउने त्यति हो।
मन्थली 900। ओहो, राम्रो राम्रो रहेछ त।
जापानमा चाहिँ मन्थली त्यही 3 लाख जति हुँदैछ नर्मल मान्छेहरूको,
3 लाख। कति वर्ष बस्नुभयो?
म होइन नर्मल मान्छेहरूको, मेरो होइन सर, म त म जापान कहाँ बस्छु सर,
होइन होइन, पहिला तपाईँले विदेशमा पनि भाँडा माझेको भन्ने कुरा गर्नुभयो नि, काम गर्नुभयो भन्नुभयो नि, 11 वर्ष।
11 वर्ष 11 वर्ष बसेको हजुर।
11 वर्ष बस्दा तपाईँले टोटल पैसा कति ल्याउनु भएको
11 वर्ष बस्दाखेरि मैले त्यो बेला मैले आफूले किन्ने बेच्ने किन्ने बेच्ने गरेको मैले 6वटा गाडी 50-50 लाखले पनि 3 करोड, अनि मैले घडेरी दुईवटा किनेर दुइटै बेचेको, किनकि मलाई त्यो चल्न सजिलो हुन्छ भनेर त्यो 50-50 लाखमा 1.5 करोड त्यो भइहाल्यो, भनेपछि त 3 करोड त्यो 4.5 करोड।
थियो?
अनि अब अहिले घर बनाएको, अब तपाईँ 4 आनामा बनाएको, तपाईँ अहिले बेच्यो भने 2 करोड 2.5 करोड भनेपछि 6-7 करोड भनेपछि त्यही 8-9 करोड
तर परिवारलाई तपाईँले अलिकति हेर्नु भएन भन्ने आरोप छ है।
8 होइन। मेरो वाइफ चाहिँ मन्थली हाफ लाखको स्यालेरी खानुहुन्छ, उहाँलाई चल्न गाडी घर सबै छ होइन, अनि उहाँलाई मैले हेर्नु पनि स्थिति पनि छैन र उहाँ आफै सक्षम हुनुहुन्छ र उहाँले चाहिँ मलाई यति हेल्प गर्नुभएको छ कि आज नेपाली ब्रो भएको उहाँको कारणले हो।
तर तपाईँले भन्दै गर्दा कहिलेकाहीँ उहाँ रुनु पनि हुन्छ अरे भन्ने सुन्नमा आएको कुरो है।
होइन, मलाई सम्झेर चाहिँ रुनुहुन्न होला, किनकि अब एउटा हजुर
किन भन्नु न, तपाईँले अन्तर्वार्तामा विभिन्न केटीहरूसँगको अन्तर्वार्ता होइन, तपाईँ कहिले काखमा बसाएर अन्तर्वार्ता दिनुहुन्छ, कहिले जे पाए त्यही हुनु न, सामाजिक सञ्जाल अलिकति तपाईँले चाहिँ बिगारेको भन्ने आरोप आउनु थालेछ है।
होइन त्यो अराजकहरूले भनेको मैले सन्देश दिएको छु, राइट सन्देश दिएको छु सर होइन।
अनि त्यो सन्देश कसरी लिने त, कहाँ चाहिँ सन्देश लेखिएको?
एउटा गाउँमा बसेको लेडिज, केही थाहा नभएको लेडिजलाई नेपाली ब्रोले ल्याएर एउटा म्युजिक भिडियो अथवा कुनै एउटा प्रोग्राममा कुनै केहीमा ल्याएर तपाईँको त्यो उसलाई खान सिक्नुपर्छ, जिउन सिक्नुपर्छ है, यो अनपढ गोबार भएर हुन्न, अलिकति डिफ्रेन्ट स्टाइलले चल्नुपर्छ भनेर आएर त्यो फेस गराएर भाइरल गराएर उसलाई सक्षम बनाउनु त मेरो धर्म हो नि सर।
भाइरल हुँदैमा कहाँ सक्षम हुन्छ सर? के कुरा अरे तपाईँ?
सुन्न, अहिले मसँग भाइरल केटीहरू मलाई म्यासेज गर्दैन, उनीहरूलाई खाना लाउनु पुग्छ, स्कुटर छ, फ्लाइट दिएर बसेको छन्, सुन लाउँछन्, ब्याङ्क ब्यालेन्स 2-4 लाख रुपियाँ छ, मसँग अहिले एड छैन भनेपछि मैले त्यो ठाउँ त पुऱ्याइदिएँ नि त। तर उनीहरूको शरीरसँग मैले खेलवाड त गरिनँ नि त सर। अरू जस्तो मै हुने कलाकार, मै हुने खेलाडी जस्तो जेल त गरिनँ नि त, म तँलाई भिडियो खेलाइदिन्छु, तँलाई यो गर्छु भने मैले त गरिनँ नि त, उनीहरूलाई व्यस्त बनाइदिएँ नि त मैले। त्यसमा प्राउड मान्नु पऱ्यो नि त। यानि कि अहिले पनि भनेको छु मैले, म जुन देशमा जान्छु म आफ्नो कम्पनीको चाहिँ मेरो सहकारी एउटा साह्रै टिमवर्क बनाएर लान्छु नि भनेको छु मैले, तर त्यसमा मेरो केही स्वार्थ छैन नि त।
महिलाहरूलाई तपाईँले सम्मान गर्नु भएन भन्ने आरोप छ, के भन्नुहुन्छ?
सम्मान त के गर्नु पर्यो, घरमा बुढी छ, बच्चा छ सर, अब सधैँ घरमा अब मैले बोकेर हिँड्नु मैले ठेक्का लिएको छु र मैले प्रोग्राममा त मेरो गाडीमा लिएर हिँडेको छु, लुगा पनि के अलि हल्का फुल्का किनिदिएको छु, हल्का ताल पऱ्यो पैसा पनि हल्का खर्च दिएको छु, अब त्यो सधैँ मैले बोकेर हिँड्नु मैले ठेक्का लिएको छैन नि सर। ऊ पनि कसैको छोरी बुहारी हो, कसैको बुढी नै होला, कसैको गर्लफ्रेन्ड होला, के होला, मैले सधैँ बोकेर हिँड्नु हुन्छ सर, म एउटा म्यारिड मान्छेले। हजुरले आफ्नो विचार गर्नु त।
आफ्नो भिडियोहरू चाहिँ कतिको हेर्नुहुन्छ सामाजिक सञ्जालमा?
म हेर्दै हेर्दिनँ सर कमेन्ट, म हेर्दिनँ सर मेरो आफ्नो, मैले सन्देश दिएको अरूलाई, म अरूको भिडियो हेर्छु किनकि कमेन्ट यस्तो हो, कमेन्ट चाहिँ म कस्तो पनि कमेन्ट चाहिँ हेर्दिनँ, किन कमेन्टमा त 10 लाखले हेऱ्यो 9 लाखले गाली गरिरहेको छ होइन, खास के भइरहेछ यो होइन।
आफ्नो भिडियो कमेन्टहरू हेर्नुहुन्छ कहिले?
म पहिला पहिला एकदम राम्रो थियो,
हो, अब चाहिँ आएर सुध्रिनु पऱ्यो क्या नेपाली ब्रो। मेरो भनाइ चाहिँ यो हो क्या, गाली आइरहेछ भन्ने
अब सुध्रिने भनेर सुन्न, म अब बुढीको पेटीकोट मुनि गएर बस्नु त लुकेर
होइन, त्यति साह्रो नभन्नु न यत्तेरिका।
गरिरहेको छु, राम्रो काम गरिरहेको छु, पैसा सहयोग गरेर होइन भन्छ, जापान गएर प्रोग्राम गरेर आफ्नो कम्पनी गर्दैन साउदी गएर भन्छ। यो म हाफ माइन्ड हो कि यो जनता हाफ माइन्ड हो कि यो नेपालै ठिक छैन कि अथवा मै ठिक छैन कि म त नेपालै छोड्नु पर्ने हो कि मैले, म त दौँ परेको छु अहिले, म त उता अस्ट्रेलियातिर अथवा अमेरिकातिर वहीँ कन्ट्र्याक्ट गरेर वर्षको 1 करोड तपाईँ 50 लाखमा साइन गरेर
गाली गलोच धेरै आएको कारणले गर्दाखेरि मैले सुनेको थिएँ है, केही निकट व्यक्तिले भन्नुभएको थियो नेपाली ब्रोले यस्तै तरिकाले गयो भने डिप्रेसनमा जान्छ अथवा आत्महत्या गरेर
अनि मलाई पनि त्यस्तो लागिरहेको होइन। मैले राम्रो काम गरिरहेको छु, मैले आफ्नो जन्मदिनमा नि मैले त्यत्रो पैसा बाँड्दै ल पशुपतिमा गरेँ उ गरेँ, तर होइन प्लास्टिकको पैसा बाँड्यो भन्छ कसैले, अनि गाडी चढ्यो भने कहाँ हुन्छ भाडा गाडी, कहाँ हुन्छ अर्का गाडी भन्छ, आइफोन लिएर हिँड्यो भने पनि कहाँ हुन्छ त्यसको अर्को के भन्छ, चस्मा मसँग 11वटा छ कहाँ भने एउटै चस्मा लाग्यो 11 वर्ष भन्छ कसैले, मेरो टाउको दुखिसक्यो कि सेतो।
भन्ने कुरा सुनेको छु है। कहाँनिर चुक्नु भएको रहेछ त? गल्ती चाहिँ कहाँ भएको रहेछ त?
गल्ती कहाँ भयो भने होइन, गल्ती चाहिँ कहाँ भयो भने अब कसरी मैले यो तपाईँको अब
अरू व्यक्तिको नाम नलिनु है फेरि।
व्यक्तिगत म गल्ती कहाँ भयो भने मैले स्ट्रगल गरेर अलिअलि पैसा कमाएर जुन मैले हाइफाईमा हिँडेँ त्यो स्थानमा यो गल्ती गर्ने मान्छेहरू चाहिँ कोठा भाडा तिर्न सक्ने स्थितिमा रहेछन् कि यिनीहरू, र यिनीहरूलाई मैले सधैँ पैसा दिएर पाल्न सक्दिनँ, अनि यिनीहरूले गाली गरिरहेको छ कि मैले त ठेक्का त लिएको छैन, सधैँ भेटाएर आइहाल्यो यसो मोमो चाउमिन खुवाउनु त ठिकै कुरा हो, सधैँ मैले पैसा दिनु त मैले त्यसो ठेक्का लिएको छैन नि त, त्यो नदिएको कारणले गर्दा अथवा मैले हेल्प नगरेको कारणले मलाई गाली गरेको। अरूले अब बुझ्ने फ्यामिलीहरूले त गाली गरेका छैनन्। जुन यो तपाईँ अराजक अपराधिकहरू आपराधिक पृष्ठभूमिबाट चाहिँ जन्मेर आएका र गाउँबाट आएर काठमाडौँमा एकैचोटि घर गाडी हुन्छ भनेर सपना देखेका अपराधिकहरूले गाली गरेको हुन्, तर स्ट्रगल गरेको
होइन, त्यसो भन्नु हुँदैन नि। सपना बोकेर आएर काम गरेर उहाँहरूले पनि त के गर्छु भनेर आउनुभयो नि त।
र काठमाडौँमा चाहिँ मै भनेर हिँडेर अहिले पनि भाडा बस्नेले चाहिँ मलाई गाली गरेर ल, त्यो 100% दिन्छु म ल। म जस्तो भाँडा माझेर 12 वर्ष के अरे 11 वर्ष विदेश बसेर आएको मान्छेले त गाली पनि गर्दैन, उसलाई थाहा छ नि त दुःख के हो भने। जुन जापान सरकार
एउटा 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 जुन तपाईँले शब्द बोल्नुभयो त्यसको लागि चाहिँ माफी माग्नु होला, किनभने भाडामा सुन्नु न, घर भएको आफ्नो ठाउँमा हुनुहुन्छ, भाडामा बस्ने पनि आफ्नै व्यथा छ, उहाँहरूको आफ्नै कथा छ, त्यसको लागि चाहिँ तपाईँले माफी माग्नुहोस्।
मैले यो इन्टरभ्यू हजुर हजुर हजुर
किन भन्नु न, सबैले सुन्नु, केही व्यक्तिले गर्दाखेरि तपाईँले सबैजनालाई भन्न मिल्दैन है नेपाली ब्रो, खबरदार तपाईँलाई।
होइन, म सुन्नु, म के भन्छु, मैले केही मिस्टेक गरेको छु त्यसको लागि म सरी, अलवेज सरी, अहिले पनि सरी भन्न चाहन्छु।
भाडामा बस्ने भनेर तपाईँले हेप्न मिल्दैन कसैलाई पनि, सबैजनालाई, एक दुईजनालाई गरेर
तर सुन्न, तर स्ट्यान्डर्ड मान्छेले चाहिँ गाली गर्दैन सर। यो अबुझ अनपढ र गोबारहरूले चाहिँ गाली गर्ने हो, त्यो त अन्य पत्रकारलाई पनि कतिले गाली गर्दैन सर, मलाई मात्रै गाली गर्छन्, तपाईँ मलाई मात्रै नखनिनु। हाम्रो प्रकाश भुरो झाँक्रीलाई कतिले गाली गर्छन्, उसले त्यत्रो काम गरिरहेको छ, पैसा बाँडेन होइन भन्छन् उसले पनि, उसलाई पनि खै के भइरहेछ, 7.5 दशा लागेको छ कि
होइन, उहाँको नाम नलिनुहोस्, यो भिडियोमा उहाँको नाम नलिनु, किन भन्दा हामीले उहाँको विषयमा बोलेका छैनौँ।
होइन। मैले
उहाँले आफ्नो काम गरिराख्नु भएको छ, उहाँ सम्मानित व्यक्ति हुनुहुन्छ होइन।
कति सहयोग गर्नुहुन्छ होइन भन्छ सबैले। अब सुन्नु, मेरो आफ्नो विचारमा के गर्छु भने नेपाली ब्रोले सधैँ सहयोग गर्न ठेक्का लिएको छैन, बच्चा ठुल्ठुलो भइसक्यो, यिनीहरूलाई अब कलेज पढाउनुपर्छ, भोलि भविष्य हेर्नुपर्छ।
तपाईँ आफ्नो विचार चाहिँ राख्नु, आफ्नो बारेमा चाहिँ।
पहिला मेरो के थियो तपाईँको जागिर थियो, खर्च गर्ने पैसा गर्ने ठाउँै थिएन, सबैलाई हेल्प गर्थेँ। अहिले त अब सब
त्यत्रो त्यत्रो बच्चाहरू कस्तो राम्रो राम्रो छोराछोरी छन्, तपाईँ सामाजिक सञ्जालमा आएर जे पाए त्यही बोल्नुहुन्छ, कहिले को युवती लिएर आउनुहुन्छ, तपाईँलाई लाग्दैन आफ्नो श्रीमतीलाई त्यत्रो धेरै माया गर्नुहुन्छ होइन, उहाँले तपाईँलाई त्यति धेरै माया गर्नुहुन्छ, उहाँको मनमा के बित्छ जस्तो लाग्दैन कहिले?
होइन त्यो होइन हजुर होइन, मैले गल्ती गरेको छैन। मैले मेरो श्रीमतीलाई के भनेको छु भने नेपाली ब्रो अलवेज नेपाली ब्रो भएको तिम्रो कारणले हो। आज तिमीले चिथर चाथर पार्ने, घरको डाँडा डुँडो पार्ने, लुगा च्यातिदिने, मेरो शरीर चाराचुरो पार्ने, मलाई उ गर्ने गरेको भए हाम्रो सम्बन्ध राम्रो हुन्थ्यो, नेपाली ब्रो आज हुन्थेन। तिम्रो कारणले भएको म राइटमा छु र मैले अलवेज राइट गरिरहेको छु। अब कमेन्टको पछि चाहिँ नलागो भनेको छु मैले। के भन्ने सर अरू त कमेन्ट हेरेर साध्य छैन, कति हेर्ने, 1 मिलियन जान्छ त 9 लाखले गाली गरेर मात्रै हुन्छ त्यहाँ, के हेर्नु, म त हेरेरै छोडिसकेँ कमेन्ट। तर त्यो कमेन्टले आशीर्वादै लाग्यो है ठ्याक्कै नेपालको अब तपाईँको धेरैले कमेन्ट गरे नराम्रो फटा हो भने, तर तब अब तपाईँ हङकङ हुँदै जापान हुँदै आफ्नो नेपाली पोसाक लगाएर आफ्नो झन्डा लगाएर त्यहाँ फराएर त आएँ नि मैले बडीगार्ड लिएर गएर।
कस्तो खालको आशीर्वाद?
यो त वर्ल्ड रेकर्डकै कुरा हो नि त। फेरि नेपालको रेस्लिङमा फर्स्ट रेकर्ड हो यो त। फेरि म च्यालेन्जर भन्न चाहन्छु, आफ्नो मिडिया पर्सन बडीगार्ड लिएर जन्म अर्काको कर्म के अरे उसको कर्मभूमिमा गएर टेकेर आफ्नो कम्पनीको आफ्नो प्रोग्राम गरेर यो हो भनेर देखाउन त्यो फर्स्ट रेकर्ड हो सर, यो नेपाली ब्रो हो।
जनताले तपाईँलाई फटा भनेका छन् भन्नुभयो नि तपाईँले, तपाईँलाई के लाग्छ?
हजुर,
तपाईँले आफ्नो मनबाट चाहिँ कसरी सोच्नुहुन्छ?
म आफ्नो मलाई जति जति सराप्नुहोस् म चाहिँ तपाईँलाई सराप्दिनँ।
फटा हो त तपाईँ?
म त पढा लेखेको राम्रो खानदानको मान्छे हो, म चाहिँ सरापै सराप्दिनँ। मलाई आएर तपाईँले पेट्रोल छर्कायो नि म त तपाईँलाई पेट्रोल छर्काउँछु भन्दिनँ, बरु तपाईँलाई पानी दिन्छु, बरु जुस दिन्छु म। त त्यो फेस गर्ने एउटा कम्पनीको चेयरम्यान भइसकेको हैसियतले र मैले के सोचेँ भने अहिले होइन, हाम्रो प्रधानमन्त्री, राष्ट्रपति हाम्रो छ नि उहाँ लेभलमा मैले त्यो आफूलाई जज गर्न थालेँ कि कति सराप्छन्, पुतला जलाउँछन्, बरु मेरो त पुतला त जलाएन नि, त्यसमा त सन्तुष्ट छु। उहाँको त पुतला पनि जलाइरहेको छ।
तपाईँ यस्तै बोल्दै जानुभयो भने कुन दिन तपाईँको पनि जलाउलान्।
होइन, मेरो जलाउँदैन, मेरो त किन जलाउनु पर्यो? म त्यस्तो गरेँ, म त अब सुध्रिसकेको छु। मैले अब हरेक कन्ट्रीमा पनि अब म जाँदाखेरि बरु मेरो भिसा नलाने, मसँग जाने साथीहरू पहिला भिसा लानुपर्छ भनेर म लड्छु। खेलकुद मन्त्रालयदेखि लिएर एमबिसीमा गएर म बरु भन्छु म गएर, किन म मानव तस्कर पनि होइन, म दुई नम्बरी पनि होइन, मलाई खाना लाउन पुग्ने मान्छे हो।
नेपाली ब्रो को हो त खास?
नेपाली बरु एकदम सच्चा नागरिक हो, उसले हरेक कुराहरू चाहिँ सन्देश मिडियाबाट दिइरहेछ। ऊ दुई नम्बरी होइन, उसले सङ्घर्ष गरेको छ। आर्मीमा अमेरिकन कमान्डो गरेर कमान्डोको स्यालेरी कति हुन्छ, अरू फोर्सभन्दाको डबल स्यालेरी हुन्छ त्यस्तो।
तपाईँ आर्मी हुनुहुन्थ्यो पहिला?
हजुर, म 2005मा चाहिँ मैले रेन्जरको 10 बाहिनी अन्तर्गत रेन्जरको स्पेसल फोर्स अमेरिकन कमान्डो गरेको। कमान्डो नि अमेरिकन कमान्डोमा मेरो सर्टिफिकेट मेरो अफिसमै छ। मैले यो अफिसमा यो काम गरेको र मलाई तपाईँको Europe, America, Japan, Hong Kong, Brazil अरूलाई जस्तो ओहो लाग्यो भनेर उफ्रिनु पर्छ, किन मैले धेरै सहकार्य गरिसकेको भएर मैले मात्रै लाउने खाने होइन कि।
तपाईँले गरेको तिनवटा काम बताइदिनुहोस् मलाई, राम्रो काम।
मैले काम गरेको कसैको कम्पनीमा एउटा त्यो सानो खेलाडी भएर बसेर आज कम्पनीको ओनर भएको छु। आफ्नै साइनले, आफ्नै स्ट्याम्पले वर्ल्ड कन्ट्री विश्वमा गएर
होइन होइन, तपाईँले गरेको राम्रो काम त्यो त तपाईँको व्यक्तिगत भयो,
मैले राम्रो काम, मैले मेरो बालबच्चा र मेरो वाइफ, आमा बुवाहरूलाई सबैलाई रेस्पेक्ट गरेको छु। उहाँलाई अहिलेसम्म आँखा
त्यो तपाईँको व्यक्तिगत, नितान्त व्यक्तिगत भयो। तपाईँले बाहिर समाजमा गरेको राम्रो तिनवटा काम,
समाजमा राम्रो गरेको काम के यस्तो छ सर, अब पैसा मागिन्छ धेरै छ, सबैलाई साथ दिएर साथ लाग्दैन, तर दुःख पाएकोलाई हेल्प गरेको छु एउटा। र हिजो पनि हेल्प गर्दाखेरि होइन यो फटा हो भने होइन, अब त हेल्प गर्नु पनि मनै मरिरहेछ। फटा पैसा दिँदाखेरि होइन भन्छन्, फटा कहाँ दिन्छ यस्तो लोभीले भन्छन्, आफ्नो एकाउन्टको पैसा गइरहेको छ होइन भन्छन्। अब जनता पागल कि म पागल कि यो म त यो दिन हो कि रात हो कि म त व्यर्थै नेपाल आएको जस्तो लाग्न थाल्यो अहिले त। किनकि बिजनेस भिसा भएको मान्छे करोडौँमा म कन्ट्र्याक्ट गरेर गेम खेल्न सक्छु अरूको कन्ट्रीमा गएर, कम्पनीमा गएर। त्यही भएर यस्तै हो भने नेपाली ब्रोले अब तपाईँहरूले यस्तै सराप रहनुभयो भने नेपाली ब्रो अमेरिका गएर नबस्दा पनि भन्न सकिन्न है। फेरि यो कुरा चाहिँ च्यालेन्ज गर्नुहोस् है। यस्तो सराप खानुभन्दा बरु आनन्द एसी खाएर युरोप कन्ट्रीमा गएर बस्नै ठिक होला जस्तो लागिरहेको छ। त्यही भएर म के भन्न चाहन्छु, तपाईँले सपोर्ट गर्नुभयो नि देशको लागि लडेर नेपाल बस्छु, यस्तै सराप्नु भयो भने म फ्यामिली सबै लिएर म मेरो वाइफ पनि अब अर्को वर्ष मेरो अब रिटायर हुँदै हुनुहुन्छ, हामी डिपेन्डेन्ट भिसामा सबै हामी हाम्रो राम्रो कम्पनीले हायर गर्छ भने हामी विदेशमा गएर बस्नु सक्छौँ लग्जरी लाइफ। सराप खाएर बस्नुभन्दा त के होइन सर,
राम्रो काम गर्नुहोस् न, जनताले माया गरिहाल्नुहुन्छ त।
राम्रो के भने सर, अब कम्पनी खोलेको छु, त्यसमा फ्री ट्रेनिङ गरिदिन्छु भनेको छु, सब सर्टिफिकेट प्रोग्रामहरू हुन्छ। आफू जाँदाखेरि आफ्नो साथीभाइलाई मेरो भिसा नलाने उसको लगाओस् भनेको छु, उहाँहरूसँग 1 रुपियाँ अपेक्षा गरेको छैन। 20 लाख रुपियाँ लाग्छ जापान जानलाई, मैले तपाईँको टिकट 1 लाख रुपियाँ टिकट भयो हुन्छ, त्यसमा लैदिएको छु। अब अस्ट्रेलिया अमेरिकामा पनि त्यसरी लाने गरिरहेको छु। अब गेमहरूमा सबै साथीभाइलाई हेल्प गरेको छु। अब होइन यो अब मैले गेम खेल्छु नि होइन भन्छ, मैले फरेस्ट मन्त्री, गृहमन्त्री, मन्त्री, हेल्थ मन्त्रीलाई गेम देखाएँ, इन्डियाको राज्यमन्त्रीलाई होइन भन्छन्। अब
ल सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। अब विशेष गरेर तपाईँ धेरै जसो के फेसबुकमा पनि तपाईँले धेरैजनालाई पुरै दिक्क लाउनु भएको छ अरे, कारण भनिदिउँ?
हजुर हजुर भन्नु त
फेसबुकमा फोटो हाल्नुहुन्छ भए भरको मेसेन्जरमा पठाएर दिक्क लाउनुहुन्छ।
त्यो यस्तो छ सर, मेरो त यस्तो, मेरो 2000 जना साथीहरू छन्, मैले त्यो कसै एकजनालाई कहिले पनि पठाउँदिनँ। मैले त्यसमा त कस्तो मैले पठाउँदा तपाईँ क्लिक गर्दाखेरि तपाईँको त्यहाँ अब
मान्छे कुन मुडमा हुन्छ के हुन्छ, तपाईँ फेसबुकमा फोटो हालेर लाइक र कमेन्टको लागि कमेन्ट गर्नु, लाइक गर्नु भन्नुहुन्छ क्या तपाईँ।
हो त्यसको लागि हजुर
इभन त्यसको त्यो मध्ये एउटा पीडित म पनि हो फेरि।
होइन सर, यस्तो हो सर, यस्तो हुन्छ क्या, मैले माया गरेको पत्रकार हो तपाईँ, मैले माया गरेको मान्छे हो, तपाईँको अगाडि आइरहेको हुन्छ क्या, अनि मैले सेयर गर्दाखेरि 500 हजारजनालाई सेयर भइरहेको हुन्छ, त्यसमा परेको मात्रै हो क्या सर। मैले तपाईँको चित्त त दुखाएन, मैले माया गरेको मान्छे हो त तपाईँ, हरेक पत्रकारहरूलाई हरेक साथीलाई माया गरेको, मैले अपराधीहरूको माया नगरेको पछाडि हुन्छ 4000 पछाडि, माया गरेको मान्छे 1500 हजारमै अगाडि हुन्छ। अनि मैले सेयर गर्दाखेरि नेटले गर्दाखेरि पछाडिकोलाई जान कम
तपाईँले धेरै व्यक्तिलाई फेसबुक पीडित बनाउनु भएको छ।
होइन सर, मैले माया गरेको छु, मैले रेस्पेक्ट गरेको छु। त्यसमा अब तपाईँहरूको अब कस्तो हुन्छ नि अहिले कस्तो नि, अब मैले जस्तो नि आइफोन, अब आइफोनै बोक्ने मान्छेहरू छैनन्।
मैले चाहिँ के भनेको तपाईँलाई खबरदारी गरेँ मात्रै हो।
अब आइफोन बोकेर चाहिँ तपाईँ हजारवटा फोटो आयो भने भिडियो आयो भने क्लिक के अरे ह्याङ हुँदैन। अब साथीहरूको स्यामसङ अरू अरू हुवाई सुवाईमा चाहिँ हल्का भएको होला।
अर्को मेरो प्रश्न जाँदा अन्तिममा, जे भाइरल भयो प्राय युवतीहरूसँग तपाईँ कुरा गर्नुहुन्छ, केही दिन अगाडि प्रकाश तामाङको विषयमा पनि तपाईँले अलिकति अतिरञ्जित हुने हो कि भन्ने टाइपमा अन्तर्वार्ता दिनुभएको रहेछ, हामीले हेऱ्यौँ होइन, त्यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर, त्यो त मैले शिक्षा दिएको हो नि सर, शिक्षा दिएको हो नि सर मैले त्यसमा।
कहाँनिर देख्नुभयो शिक्षा त्यहाँ?
मैले भनेको एउटा एज, आफ्नो एज अनुसार म्यारिज गर्नु पऱ्यो, भाइरलको पछि लाग्नु भएन, आफूलाई स्ट्यान्डर्ड काम गर्नु पऱ्यो। एज बिग्रेर मिसअन्डरस्ट्यान्डिङमा अमेरिकामा गोली खायो, मान्छेको जीवन बर्बाद हो, यस्तो नहो है, आफू बी केयरफुल, आफ्नो एज अनुसारको मान्छेहरू खोज्नु भनेर एउटा शिक्षा दिएको हो त। त्यो भन्दाखेरि नै मलाई नै गाली गरे।
त्यस्तो शिक्षा दिन नि जनताले तपाईँलाई बोरामा हालेर लगेर बगाउलान् फेरि।
हजुर यस्तो हुन्छ अब खास, अब यस्तो हुन्छ, अब कसको मुटुकमा चाहिँ दह्रो छ र छातीमा रङ आएको छ, त्यो चाहिँ टायर्ड आएर मलाई भन्नु पऱ्यो।
कहिले अन्डरटेकरसँग लडाइँ लड्दैछु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
होइन सर, अब त जापानमा नाकामुरासँग जापानिजले नै म्यासेज पठाइदियो, अहिले पनि यहाँ डायरी छ, यहीँ मेरो छ। जनसेनाको म्यानेजर जुन इभेन्ट म्यानेजर मसँग कुरा गर्छ नेपाल झिका, मैले सही कुरा गर्दा होइन यो बौला भने के, अब मैले यस्तो लाग्छ मैले सही कुरा चाहिँ यो मैले सन्देश दिइरहेको छु नि त मिडियाबाट, म यो हो भनेर। आज मैले चाहिँ म नकर्न जाने मान्छे चाहिँ एउटा त्यो कसैको हलगोरु चाहिँ किनेर जोतेर बसेर आइल लाएर हिँडेको भए यो हुन्थेन नि त, त्यो नेपाली ब्रो हुन्थेन नि त। आज यो नेपाली ब्रो संसारभरको मान्छेसँग के अरे कनेक्सन भएर आफूले म्यासेज दिँदाखेरि होइन यो फटा हो भने, यस्तो फटा भन्ने मान्छेलाई के भन्न चाहन्छु भने म जस्तै भएर देखाउनुहोस्, म जस्तै वर्ल्डमा आफ्नो कनेक्सन बनाउनुहोस्। सर अमेरिकासँग खेलेर खिच्या तपाईँले होइन, मैले अब होइन भन्छन्। अब हिजो भर्खरै जापान गएर आएको मान्छे साउदी गएर आयो भने मलाई हेर्नु, कतार गएर आयो भने अब म पागल हो कि यो कमेन्ट गर्ने पागल हो कि यो अपराधिकहरू चाहिँ यो पागल हो कि मैले बुझ्नै गाह्रो भएको छ। मैले त दिइरहेको छु त कन्टेन्ट, मैले राम्रो शिक्षा दिइरहेको छु। त्यही भएर म के भन्न चाहन्छु नि, म चाहिँ जे जे सराप्नुहोस्, म चाहिँ तपाईँलाई सराप्दिनँ, म त सराप्दै सराप्दिनँ। के कुकुरले गु खायो भनेर म चाहिँ गु खान्न, म चाहिँ तपाईँलाई राम्रै रेस्पेक्ट गर्छु र राम्रो काम गर्छु। राम्रो काम गर्दा गर्दा पनि तपाईँले सरापिरहनु भयो भने म अर्को वर्ष चाहिँ नेपाल छोड्छु। मेरो अर्को वर्ष मेरो वाइफको चाहिँ मेरो पेन्सन हुन्छ, आर्मीबाट रिटायर गर्नुहुन्छ। मैले चाहिँ मेरो दुईवटा छोरा वाइफ लिएर म कुनै युरोप कन्ट्रीमा आफ्नो रेस्लिङ फिल्डलाई आफ्नो नेपालको झन्डा राखेर त्यहाँ कन्ट्र्याक्टको साइनमा म अहिले म कति लगभग 30देखि 30को हाराहारीमा छु, लगभग 40 वर्षसम्म चाहिँ म उहाँ कन्ट्र्याक्ट 10 वर्ष गेम खेलेर तर नेपालको झन्डा राख्छु, नेपालको अलवेज रेस्पेक्ट गर्छु। यस्तो गाली खाएर सरापिएर चाहिँ बस्दिनँ भन्न चाहन्छु। तर बस्न त यहाँ फेरि लग्जरी छ है, मेरो काठमाडौँमा घर छ, आफ्नो वाइफको पेन्सन आयो।
तपाईँलाई सुन्नु न एउटा कुरो, कोही व्यक्तिहरूले तपाईँलाई रिप पनि लेखेका रहेछन्, हार्दिक श्रद्धाञ्जली लेखेका छ होइन, जिउँदो व्यक्तिले यो हार्दिक श्रद्धाञ्जली खाँदा चाहिँ कस्तो लाग्दो रहेछ?
हजुर रिप मात्रै हो सर, के के भन्छन् के के यस्तो लाग्छ। अब त्यो लाग्दाखेरि मनमा दुःख लिएर सर अब कसलाई यो इन्टरनेटमा कसलाई समात्न जाने, यो कुन कुन कुनाबाट टुचो चुचो दिइरहेको हुन्छ अथवा स्वास्नीको पेटीकोट मुनिबाट दिइरहेको हुन्छ त्यो टुचो, त्यसमा नलागौँ। तर त्यस्तो गर्दाखेरि यस्तो लडेको व्यक्तिले त्यस्तो नराम्रो कमेन्ट पाउँदाखेरि यसो मनमा चाहिँ चिसो चाहिँ पर्छ सर। कस्तो चिसो पर्छ भने मैले राम्रो काम गरेको थिएँ तर किन यस्तो आयो भनेर मन दुख्छ। अब मन दुखेर के गर्ने सर, अब त्यो इन्टरनेटबाट अब कहाँबाट गरेको हुन्छ त्यो न फ्याक आइडी हो कि।
ल ठिकै छ। जाँदा जाँदै अब सबै कुरा आइसकेको छ होइन, केही छ त्यस्तो?
हजुर केही पनि छैन, जस तपाईँले सपोर्ट गर्नुभएको छ, अब सपोर्ट गरिरहनु भएको छ, हरेक कुराहरूलाई चाहिँ तपाईँले त्यो पानीको पानी दुधको दुध बनाउनु भएको छ।
मैले
म एउटा खुल्ला पात्रको मान्छे हो होइन, मलाई अब हरेक कुराहरू प्रश्नमा तपाईँले सोध्नुहुन्छ, मैले त्यो उत्तर दिइरहेको छु। अब यसमा पनि केही मिस्टेक छ भने त्यसमा सुध्रिने मौका मैले पाइहाल्छु, केही फरक पर्दैन त्यसमा। तर नेपाली ब्रोलाई अलवेज तपाईँहरूले माया गर्नुहोस्। नेपाली ब्रोहरूले तपाईँको जसरी मैले आफ्नो लाइफ स्टाइल चेन्ज गरेको छु तपाईँहरूको पनि चेन्ज हुन्छ। र यस्तो कमेन्ट नराम्रो, अर्काको खल्ली खिल्ली उडाएर, अरूलाई धैली उडाएर, अरूको रिप लेखेर, अरूको श्रद्धाञ्जली लेखेर पुत्ला उडाएर चाहिँ हुनेवाला केही पनि छैन भन्न चाहन्छु।
त्यसको लागि त तपाईँ पनि सुध्रिनुपर्छ, हामी पनि तपाईँलाई यही भन्छु, भगवान्सँग हामी प्रार्थना गर्छौँ होइन, तपाईँ छिटोभन्दा छिटो सुध्रिएर आम जनतालाई बुझ्नुहोस्, उहाँहरूले चाहेको कुरा तपाईँ पनि दिनुहोस् होइन, सहयोग गर्नुहोस्, सामाजिक काममा अलिकति राम्रो हुनुहोस्, तब न तपाईँलाई पनि सबैजनाले माया गर्नुहुन्छ, वाउ नेपाली ब्रो भन्नुहुन्छ होइन।
मैले सर के गरेको छु सर, तर एउटा मैले एउटा चाहिँ म च्यालेन्ज गरेर भन्न चाहन्छु यो मिडियाबाट, मैले एउटा मन छुने काम चाहिँ गर्न लागेको छु है। यस्तै सरापेर तपाईँहरूले चाहिँ म देश निकाला भएर देशबाट जानु पऱ्यो भने मैले मेरो घर गाडी चाहिँ यहाँ कुनै एउटा आश्रममा दिएर जान्छु भन्न चाहन्छु, घर आश्रमलाई र गाडी पनि त्यही आश्रमलाई।
हस्, समय र संवादको लागि धन्यवाद, समय र संवादको लागि धन्यवाद यहाँलाई।
Thank you, take care. Okay, thank you, take care.